मैले एकपल्ट त सोचेँ मलाई किन पढ्न दिएको होला त यो उपन्यास, यो प्रश्न पनि मेरो दिमागमा आइरह्यो। र एसएलसी सकिसकेपछि पढाइमा बडो जेनदार, अन्य जस्तो डान्स लगायतका अरू गतिविधिमा पनि राम्रो र स्कलरसिप पाएर काठमाडौँ पढ्न आएकी छिन्। म अलिकति संक्षेपमा भन्छु र म मेरा तर्कहरूमा जान्छु। काठमाडौँ पढ्न आउँदा सुरुमा उनले एनटिभीमा यस्तै गरेर यो बहिनीले गरे जस्तै साङ्केतिक समाचार पढ्ने एउटा जब पनि पाउँछिन्, त्यसले उनको लोकप्रियता पनि बढाएको छ। त्यसै गरी यस्तै बालबालिकाहरूसँग काम गर्ने एउटा संस्थामा पनि काम गर्छिन् उनले। एउटा होस्टेलमा ससाना भाइ बहिनीहरू जहाँ बस्छन् त्यहाँ काम पाउँछिन् उनले। कम्प्युटर अपरेसन सम्बन्धी उनको त्यो पूजा पात्रको सधैँ पनि इन्ट्रेस्ट छ र त्यो अन्तर्राष्ट्रिय संस्था, अन्तर्राष्ट्रिय निकायले स्पोन्सर गरेको त्यो कलेजमा, स्कुलमा, होस्टेलमा चाहिँ के देखिन्छ भने त्यहाँ ती विदेशीहरूले दुईटा हरकत गरेको देख्छिन् उनले। एउटा चाहिँ धर्मान्तरणको प्रयास गरिएको, केही भए पनि विदेशी धर्मको सिको गरिनुपर्ने, प्रार्थनामा जानुपर्ने, अपरिचितका फोटाहरूमा नतमस्तक हुनुपर्ने, हालेलुया गाउनुपर्ने, त्यो एउटा प्रश्न पूजाको दिमागमा सधैँ छ। र अर्को यी साना भाइ बहिनीहरूलाई प्रयोग गरेर यौनजन्य क्रियाकलापहरू गर्ने र बाल यौन शोषण गर्ने गतिविधि आइएनजिओका एजेन्टहरूले गरेको थाहा पाएपछि पूजाले त्यो जागिर छोड्छिन् र त्यो जागिर छोडिसकेपछि उनी बानेश्वरको बी बेकरी केफे भन्नेमा जहाँ फरक क्षमताका भाइ बहिनीहरू दाजुभाइहरू काम गर्नुहुन्छ त्यहाँ उनी काम गर्न पुग्छिन् र त्यहाँ उनको प्रमेश भन्ने एउटा पात्रसँग भेट हुन्छ आउने जाने क्रममा। र त्यो प्रमेश एकोहोरो एक वान साइडेड प्रेम भनौँ न, उहाँको रूपप्रति आकर्षण उसको बढेपछि वान साइडेड प्रेम हुँदै जान्छ र उसकै संरचनामा, उसको रचनामा त्यहाँबाट राजीनामा गरेर पूजा भन्ने पात्र जो प्रमेश छ उसले चलाएको सङ्गठन, ऊ जुन सङ्गठनमा काम गर्छ त्यसमा काम गर्न पुग्छिन्। र सुरुको त्यो अतिशय प्रेम विवाह भइसकेपछि केही समय पछाडि त्यो प्रेम चाहिँ हिंसामा परिणत हुन जान्छ। प्रताडना दिने, कुटपिट गर्ने, गाली गलोज गर्ने, तिमी लाटे हौ भन्ने यस्ता खालका गतिविधिहरू हुन्छन्। र ऊ पिएर आउने र पिएर आइसकेपछि त उसको पाशविकता पनि झल्किन्छ। त्यो बेला बेलामा प्रेम गरे जस्तो गर्ने, तर उसका पिपासाहरू यति धेरै छन् कि यहाँसम्म कि गर्भवती भएको अवस्थामा पनि उसले त्यो कुरा कन्सिडर गर्दैन। र एक ठाउँ गएर कथा यति कारुणिक बन्छ कि स्विजरल्यान्डको यात्रामा हुन्छन् त्यही सङ्गठनको डेभिड भन्ने एकजना मान्छेको सहयोगमा, र स्विजरल्यान्डको यात्रामा जाँदाखेरि त्यो प्रमेशले आफ्नै श्रीमतीलाई त्यो डेभिडलाई पनि सुम्पिन पनि पुग्छ र त्यो डेभिडले नसा पिएर मदोन्मत्त भएको बेलामा उनीसँग यौनजन्य क्रियाकलापहरू गर्छ। त्यस पछाडि त्यो पूजा भन्ने पात्रको जुन मनस्थिति जो टुट्छ त्यो पढ्दाखेरि कारुणिक लाग्छ। र यस्तै यस्तै कुरा हुँदै जाँदाखेरि उनको पेटमा बच्चा आएको छ र उनी बिरामी भइरहेकी छिन् र उनले आफ्नो सहयोगी एकजना दिदीकोमा काम गर्ने शिवा भन्ने पात्रलाई आफ्नो सेवाको लागि आफ्नो घरमा बोलाएको बेलामा आफ्नै श्रीमानले उमाथि बलात्कार पनि गर्दछ र त्यस्तो खालको एउटा श्रीमान यो कथाको पात्र छ। र त्यो घटनाहरू घटिसकेपछि उसँग अब जीवनयापन गर्न सकिन्न भन्ने मोडमा पूजा पुगिसकेपछि पूजाले डिभोर्स गर्ने निर्णय गर्छिन्। यस बिचमा उनको बच्चा पनि जन्मिन्छ जसको नाम सञ्जीवनी छ र यही बच्चालाई हेरेर त्यो सञ्जीवनीलाई अँगालेर र अरू अनाथ भएका अथवा यस्तो डिसेबिलिटी भएका बच्चाहरूको लागि एउटा होस्टेल खोल्छु, त्यो होस्टेलको नाम पनि सञ्जीवनी राख्नुभएको छ उहाँले। सञ्जीवनी बाल आश्रम पनि छ र सञ्जीवनी छोरीको नाम पनि छ। र यसरी बाल आश्रम खोलिसकेपछि गाउँमा एक्लै भएकी आमालाई पनि लिएर आएर सँगै राखेर अठोट गरेर पाल्छु र जीवन अगाडि बढाउँछु भनेर अन्तमा बडा स्ट्रङ भएर आएको एउटा राउन्ड क्यारेक्टर भन्छु मैले, फ्ल्याट क्यारेक्टरहरू परिवर्तन हुँदैनन्, यस्तो एउटा राउन्ड क्यारेक्टर यो कथामा देखिन्छ। अब संक्षेपमा तर्कहरू, मलाई लाग्छ यो उपन्यासका दुईटा विशेषताहरू छन्। दुईटा स्कुल अफ थटमा यो उपन्यासको उपस्थिति इम्पोर्टेन्ट छ। एउटा यो विशेष क्षमता भएका पात्रहरूलाई लिएर डिसेबिलिटी स्टडिजमा कन्ट्रिब्युट गर्न सक्छ, किनभने यस्ता थोरै पात्रहरू, यस्ता थोरै उपन्यासहरू अथवा यस्ता कथा साहित्यहरू लेखिएका छन् नेपाली साहित्यमा, नलेखिएका भने होइनन्। हामीले लङ्गडाको साथी पढ्दै पढ्दै आएको पुस्ता हो, हामीले झमक कुमारीको यद्यपि त्यो त अटोबायोग्राफी थियो त्यो पनि हेऱ्यौँ, र व्हाइट केन भन्ने एउटा किताब आएको थियो जसले श्रवण शक्ति नभएका, भनौँ न दृश्य शक्ति नभएकाहरूको बारेमा लेखिएको थियो। त्यो कडीमा यो एउटा अर्को पछिल्लो प्रस्तुति हुनसक्छ। र डिसेबिलिटी स्टडी जो वर्ल्डभरि लोकप्रिय भएर गएको छ त्यसमा एउटा कडी चाहिँ यो हो, तर्कणाको चेतावनी सम्झेको छु। र अर्को नारीवादी दृष्टिकोणबाट समाजलाई पढ्ने र परिस्थितिलाई पढ्नका लागि पनि यो एउटा हुनसक्छ, एउटा किताब हुनसक्छ। र जेन्डर सबाल्टर्न भन्ने गर्छौँ हामी, सबाल्टर्न स्टडीका विशेषज्ञहरू यहाँ हुनुहुन्छ। त्यो जेन्डर सबाल्टर्न कस्तो हुन्छ, एक त जेन्डरले पनि सबाल्टर्न र अरू हिसाबले जेन्डर सबाल्टर्न भन्छौँ हामी, त्यो जेन्डर सबाल्टर्न कस्तो हुन्छ भन्ने पनि कसरी अध्ययन गर्न सकिन्छ भन्नलाई यो किताबले कन्ट्रिब्युट गर्न सक्छ। यो किताबमा मैले केही सीमाहरू देखेको छु, त्यो नभन्दा पनि हुन्थ्यो, तैपनि भनौँ। एउटा डिसेबल पात्र छ जोसँग वचन छैन र सङ्केतकै भरमा उसले सम्पूर्ण उपन्यास बोल्नुपर्नेछ, तर सबभन्दा वाचाल त्यही पात्र छ र जो साङ्केतिक भाषाहरू बुझ्दैनन् गाउँ समाजमा उनीहरूसँग पनि उसले सङ्केतमा धेरै नै धेरै संवाद गरिरहेको छ। मलाई प्रश्न उठिरह्यो, सङ्केतमा ती साङ्केतिक भाषामा ट्रेन नभएका मान्छेहरूले यति धेरै वाचाल भएको एउटा क्यारेक्टरको भाषा कसरी बुझ्यो होला? यहाँ बहिनीले यो सङ्केत गरिरहँदा मैले हेर्दा मैले बुझिरहेको थिइनँ। हामी जस्तै त्यहाँ धेरै पात्रहरू छन्, यो कथामा आएका सबै पात्रहरू ट्रेन छैनन् यो भाषामा भने यो यस्तो भाषा क्यारेक्टरलाई कसरी बुझ्यो? एउटा क्वेसन यो। अर्को कुरा, यहाँ नारीवादी समालोचकहरू चिन्तकहरू हुनुहुन्छ। यो नारीवाद जसको मूलभूत तर्क पुरुष सत्ता, भनौँ न पुरुषवादी सत्ता, पेट्रियार्कल माइन्डसेटबाट आएको पुरुषहरूले नारीमाथि गरेको दमनको जो कथा छ, यो फर्स्ट वेभ फेमिनिजमको आदिम तर्क हो। त्यस पछाडि फेमिनिजमले लिफ्ट कहाँ कहाँ लियो र हाम्रो नेपाली विशिष्ट फेमिनिजमको त्यो भगालोमा कन्ट्रिब्युसन कहाँनिर आयो, उपन्यासले त्यो कुरा कहिले सोच्न थाल्ने अथवा समालोचकहरूले कहिले त्यसलाई त्यो मुभमेन्टलाई अगाडि बढाउने भन्ने एउटा तर्क मेरो दिमागमा सधैँ रह्यो। त्यो क्लासिकल फेमिनिजममा एउटा पनि पाटो फेमिनिजमले कहिले चाहिँ कसरी चाहिँ त्यसमा एड गर्ने भन्ने एउटा प्रश्नहरू मेरो रह्यो। र धेरै जस्तो पुरुष पात्रहरू नेगेटिभ हुँदाखेरि मलाई यहाँ फ्रेङ्कली अलिकति यो एकाङ्गी दृष्टिकोण भएकै जस्तो मलाई फ्रेङ्कली लागेको, किनभने यति धेरै पुरुष पात्रहरू यहाँ हुनुहुन्छ, मान सम्मान र प्रेम गरेरै आउनुभएको। मलाई पनि आफूलाई केन्द्रमा राखेर यो उपन्यास पढेँ, म त ठोक्कै गरेर भन्छु त्यस्तोमा चाहिँ छैन। त्यसले गर्दाखेरि हामी जस्ता केही पात्रहरू त्यो अलिकति एकाङ्गी भयो दृष्टिकोण सुरुदेखि नै अलिकति टिल्टेड जस्तो देखियो भने थोरै त्यहाँ समस्या हुन जान्छ। केही भाषिक त्रुटिहरू छन्, जस्तो भाषा सम्पादक पनि मैले हेरेँ, केही नामहरू मैले पढेँ, जस्तो जिद्दी हुन्छ मान्छे, जिद्दी भएको छ धेरै ठाउँमा, वृत्ति विकास हुन्छ अर्गनाइजेसनमा, वृद्धि विकास भएको छ, अपसकुन हुन्छ, अपसगुन भएको छ, अन्त्यमा हुन्छ, अन्त भनौँ न अन्त हुन्छ, अरूतिर हुन्छ, अन्त्य चाहिँ एन्ड हुन्छ, त्यो अन्तमा धेरै ठाउँ भएको छ, कतै ऊ भनेको छ, कतै उनी भएको छ, त्यो प्रोनाउन एउटै सेन्टेन्समा ऊ र उनी एकै ठाउँ पनि आएको छ, र जानु जानु यो दुईटा हुन्छ र दुईटाको दुईटा छुट्टा छुट्टै हुन्छ। काहीँ एकै ठाउँ एउटै सेन्टेन्समा बुवा छ, अलि परतिर त्यही सेन्टेन्समा बाउ भएर त्यो आदर अलिकति त्यो बाउप्रति घटेको त एउटै सेन्टेन्समा पाउँदाखेरि यी बाउ चाहिँ बडा यिनी दुखी रहेछन् भन्ने मलाई लाग्यो। र एउटा महत्त्वपूर्ण कुरा कि अस्ति रामलोरी सरले स्टेटस पनि लेख्नुभयो, मलाई सम्झना छ, कथाको पात्रले भनेको भए क्षम्य हुने, तर कथाकार नेरेटरले भनेको भए अक्षम्य हुने केही कुरा छन्। जस्तो डिग्री पढ्न जाने भन्ने कुरा आउँछ, कति हो त्यो डिग्री पढ्ने भनेको? किनभने यो एउटा स्ट्यान्डर्ड भाषामा प्रयोग नहुनुपर्ने कुरा हो। यो हामीले नेपालमा डिग्री पढ्ने भनिदिन्छौँ मास्टर डिग्रीलाई, तर एउटा नेरेटरले चाहिँ मानक भाषा प्रयोग गर्नुपर्ने हुन्छ। उसको पात्रले जे गरे पनि हुन्छ, पात्रले डिग्री भन्दा सुहाउँछ, नेरेटरले भन्नुभएको छ सुहाउँदैन। काहीँ डिफ एसोसिएसन भन्नुभएको छ, काहीँ बाहिर एसोसिएसन भन्नुभएको छ, यो एउटा एकरूपता गर्नु देखिन्छ। पेन्सन भन्नुभएको छ, पेन्सन जो हुन्छ त्यो पेन्सन चाहिँ नेरेटरले मेन नेरेसनमा भन्दाखेरि नमिलेको हो कि जस्तो मलाई लागेको छ। र एक ठाउँ चाहिँ कस्तो आउँछ भने एयर होस्टेज भन्ने आएको छ, त्यो अङ्ग्रेजी भाषामा पनि होस्टेसै हुन्छ, होस्टेजको अर्कै अर्थ हुन्छ, त्यो कुरामा पनि ध्यान पुर्याउनु होला। र बाथरुमलाई फल्स गर्ने भन्ने आएको छ, अनि दुई खेप आयो क्या त्यो, मैले एक ठाउँमा यो ग्रामेटिकल एरर होला फल्स भन्ने सोचेँ, फ्लस जो हुने क्वेसन छ। र लेख्दा लेख्दा कहिलेकाहीँ सामान्य हामीले विचारै नगरेका ऊ र म एरोप्लेनमा एउटै सिटमा बस्यौँ, मैले सोचेँ एउटै सिटमा त हुँदैन होला, एउटै रोको दुईटा सिटमा सँगसँगैका सिटमा बस्ने खालका यस्ता सामान्य यी त सामान्य कुराहरू हुन् र यस्ता कुराहरू छन्। अनि एक ठाउँ अन्तिम हो यो मेरो तर्क, 174मा एउटा पढ्छु र म रामलोनी सरलाई पालो दिन्छु। म एउटा पुरुष, आफूलाई पुरुषको कल्पना गरेर मैले कुनै रेस्टुरेन्टमा कुनै एउटा राम्रो, अत्यन्तै राम्रो वेटरलाई पहिलोपल्ट देखेँ मानिलिनुहोस्। अनि मैले आफैलाई त्यो पात्रको केन्द्रमा राखेर हेर्दाखेरि पहिलोपल्ट देख्दाखेरि यहाँ पात्रको कस्तो आयो भन्दाखेरि ती साह्रै राम्री थिइन् पूजा, र यो प्रमेश भन्ने पात्रले पहिलोपल्ट भेट्दाखेरि उसले भन्छ कस्तो आयो भन्दाखेरि ऊ कुर्सीबाट झुरुक्क उठ्यो। मैले कल्पना गरेँ पहिलोपल्ट भेटिरहेको छु, जति नै राम्री भए पनि ऊ जुरुक्क उठ्यो, मलाई हेरेको हेरेको गयो, यो अलिक बढी भयो कि भन्ने मलाई लागेको। यसरी एकैचोटि देख्दाखेरि होइन, त्यसो नगरिएला, मनलाई अलि थामिएला, अलि भरे भरे भनिएला, भोलि भनिएला, अथवा त्यो मिलाएर भाषा शैली मिलाएर भनिएला जस्तो लाग्छ मलाई। यी सामान्य कुरा मात्रै भनेको मैले, एउटा समालोचकको एउटा समीक्षकको धर्म मात्रै निर्वाह गरेको। र अन्तमा यो किताबले ती दुईटा अघि जो मैले कुरा गरेको छु, एउटा डिसेबिलिटी स्टडिजमा एउटा महत्त्वपूर्ण कन्ट्रिब्युसन यो किताबले गर्छ र हामीलाई यसरी पनि हेर्नका लागि समाजलाई अभिप्रेरित गर्छ। त्यो यो किताबको सबभन्दा शक्तिशाली पक्ष हो। त्यो नारीवादी डिस्कोर्स भन्दा पनि डिसेबिलिटी डिस्कोर्समा यसको प्रमुखता बढी छ जस्तो मलाई लाग्दछ। त्यसका लागि लेखकलाई बधाई छ र नारीवादी कोण त छँदैछ र त्यसमा अघि मैले राखेको प्रश्न सायद रजनीजीले त्यसको उत्तर दिनुहुन्छ होला। यति नै भन्छु। Thank you. तर्कना।
आजको यस किताबको लोकार्पण कार्यक्रमको सभापतिज्यू र आसनमा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, वक्ताहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तथा मेरा दुईजना बहिरा साथीहरू पनि आउनुभएको छ, दोभाषी पनि हुनुहुन्छ। त्यसै सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो जुन उपन्यास छ यसमा जुन लेख्नुभयो हाम्रो लेखकले, अब हामीले पढ्ने मौका त पाएको छैनौँ, हेर्ने मौका पनि पाएको छैनौँ, तर जुन अहिले मैले जुन हाम्रा पूर्व वक्ताहरूले जुन भन्नुभयो त्यसले गर्दाखेरि चाहिँ एकदम राम्रो होला जस्तो पनि लाग्यो र हाम्रो लेखकले पनि पछि राम्रोसँग अझै राम्रो ढङ्गले लेख्नुहुन्छ होला भन्ने जस्तो पनि लाग्यो। र जस्तो अब म बहिराको बारेमा पनि केही भन्न चाहन्छु। जस्तो बहिरा दुई किसिमले हुन्छ कि जन्मजातै हुन्छ, आमाको कोखबाट जन्मिँदाखेरि ऊ चाहिँ सुन्न पनि सक्दैन र बोल्न पनि सक्दैन भने कुनै दुर्घटनाको कारणले चाहिँ बहिरा हुनसक्छ। अब त्यो जुन गाउँमा बस्ने बहिराहरू हुन्छ उनीहरूले लेख्न सक्दैन, पढ्न सक्दैन, उनीहरूलाई एकदम गाह्रो हुन्छ र उनीहरूलाई आफ्नो बहिरो भएकोमा अलिकति दुःख पनि होला। तर जुन हामी पढ्छौँ र हामीले जुन दोभाषै पाउँछौँ त्यस कारणले हामी बहिरा भए पनि हामीले चाहिँ त्यसमा चाहिँ गर्व महसुस गर्छौँ। र हाम्रो लेखकले अहिले जुन अक्षय कोष खडा गर्नुभयो त्यसको लागि पनि मलाई धेरै खुसी लाग्यो र उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। र अगाडिका वक्ताहरूले चाहिँ जुन भन्नुभयो जस्तो हाम्रो समाजमा यौन दुर्व्यवहारहरू भइरहेको छ, समाजमा जनचेतनाहरू पुगिरहेको छैन भनेर जुन भन्नुभयो, अब त्यसको लागि चाहिँ हामी महिलाहरू आफ्नै हक अधिकारको लागि हामी आफै लड्नुपर्छ, हामी आफै अगाडि बढ्नुपर्छ। त्यो समाजलाई दोष दिएर हुँदैन, हामी आफैले सङ्घर्ष गर्नुपर्छ। हामी जस्तो यहाँ बहिराको लागि अब यहाँ यौन दुर्व्यवहारको कुरा भयो, त्यसो सुन्ने समुदाय र बहिराहरूमा पनि हुन्छ र त्यो आफू चाहिँ मुद्दा हाल्ने र अगाडि कसरी बढ्ने भन्ने कुरा चाहिँ आफूले नै लाग्नुपर्छ। र यो जुन अब पुस्तक आयो यो एकदम सुरुवातको अवस्था हो बहिराहरूको विषयमा जुन लेखिएको। अब यस्तो विषयमा पछि पनि हामीले लेख्न सकिन्छ, कथा उपन्यास होला, कविता होला, गजल होला, त्यो कुनै पनि रूपमा प्रस्तुत हुनसक्छ। तपाईँहरू लेखकहरूले चाहिँ हामीसँग सम्पर्क गरेर बहिरा सुन्ने समुदायहरूलाई चाहिँ अगाडि एक रूपमा समानतामा पनि तपाईँहरूले ल्याउन सक्नुहुन्छ, हाम्रो आवाज पनि तपाईँहरू बन्न सक्नुहुन्छ। त्यो एउटा कोसिस हुन सक्नेछ। र दोभाषीहरूको मार्फतबाट हामीले तपाईँहरूलाई पनि भन्न सक्छौँ, हामी आफू पनि लेख्न सक्ने क्षमता छ र केही गल्ती भए पनि हामीले दोभाषीको मार्फतबाट हामी लेखेर र त्यसलाई सम्पादन गरेर पनि हामी अगाडि बढ्न सक्छौँ र हामी पनि सायद सुन्ने समुदायसँगै समान हुन सक्छौँ कि भन्ने चाहिँ मैले एउटा आशा गरेको छु। यो कार्यक्रम धेरै राम्रो हो, धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
सर्वप्रथम नमस्कार। यस कार्यक्रमका सञ्जीवनी उपन्यास विमोचनका कार्यक्रमका अध्यक्षज्यू बनेरी बुवा, सबैको नाम मैले लिइनँ किन भन्दा यति व्यस्तता छ भनेर आज कार्यक्रम जुँदैछ, भोलि पनि जुँदैछ, यो सृजनशील मुटु भइरहेछ। त्यसै कारणले वक्ताज्यूहरू तिनैजना अनि हाम्रो आदरणीय दिदी बहिरा काठमाडौँ बहिरा सङ्घका अध्यक्ष हाम्रो वाग्ले दिदी, अनि त्यस्तै दोबासे सिलु दिदी, उहाँले एकदमै धेरै सहयोग गर्नुभएको छ हामी बोल्ने क्रम ऊ गर्ने क्रममा। अनि सम्पूर्ण यहाँ उपस्थित साहित्यप्रेमी मन स्रष्टाज्यूहरू, यति हर्ष लागिरहेको छ कि यहाँहरूको प्रेरणा, यहाँहरू यसरी आइदिनु भएको छ, यहाँहरूलाई हार्दिक अभिवादन। तर्कनाले भनिसकिन्, उनी मेरो साथी पनि स्याङ्जादेखि नैको। म यसलाई सामान्य विषयवस्तु मात्रै भन्न चाहन्छु। यो मैले लेख्दै गरेको भनेको 59 सालबाट सुरुवात गरेको। त्यस पछाडि मैले लेखेँ करिब करिब भनेर भूकम्प अगाडि नै दिएको भनेपछि त म त एकदमै काँचो केटाकेटी रहेछु, भर्खरै सिक्दै गरेको रहेछु, त्यो मलाई थाहा भइहाल्यो होइन। अब म पढ्दै गएँ जब। अनि यो विषय चाहिँ कसरी छोएको भन्दाखेरि जब म मेरो बाल्यकालमा मेरा साथीहरू जो चाहिँ बोल्न सक्थेनन्, जो चाहिँ कान सुन्ने थिए, र त्यस्तै एउटा एक दुईजना उदाहरण चाहिँ हाम्रो यहाँ यो मध्यपुर ठिमीको एउटा आश्रममा दिदी हुनुहुन्छ कि हामी भेट्न गइरहेको छौँ, यो बर्थडेहरूमा जाँदाखेरि उहाँहरूसँग सम्पर्क राखिरहेको छौँ बर्थडेहरूमा बच्चाहरूकोमा नि, अनि त्यो दिदी नै हुनुहुन्छ। अनि यस्तो कान चाहिँ सुन्ने अनि उहाँ नबोल्ने, अनि मेरो बच्चा जान्छ अनि कुरा गरिरहेको छ, उसले यसो भन्यो भनेर फेरि सङ्केतमा कुरा गरिरहेको छ कि, अनि त्यो कारणले यसमा चाहिँ कान सुन्ने नबोल्ने पात्रलाई दिएको छ। त्यो पनि मेरो सङ्गीहरू चाहिँ मैले उनीहरूलाई जानी नजानी हिंसा गरेँ, मैले पनि गरेँ मेरो बाल्यकालमा। जस्तै मैले जे छ त्यही टिपिकल वर्डहरू लिएर आएको छु मैले, जे जस्तै उली उली भनेर भन्थ्यौँ कि हामीले, अरू साथीले नि गिजाउँथ्यो उनीहरूलाई, तर पढ्न पाएको थिएन, म सँगसँगैका साथीहरू थियो त्यो नबोल्ने लाटो लाटे पात्र। अनि अझ यो वर्ड चाहिँ हामी प्रयोग नगरौँ भन्छौँ हामी, आवाजविहीन साथी हुनुहुन्थ्यो। अनि त्यस्तो त्यो प्रयोगहरू चाहिँ एउटा बाल्यकाल स्टेप स्टेप भनेर भनिसक्नु भएको छ, यसलाई धेरै नगरौँ। त्यो बाल्यकालमा मैले पनि त्यो हिंसा गरेको समय थियो, त्यति बेला मलाई केही याद भएन, पछिसम्म याद भएन। अनि पछि एकैचोटि ब्याङ्कमा आइसकेपछि एकजना साथीको बहिनी आउनुभयो, उहाँ चाहिँ यति राम्री, अनि उहाँले मलाई भन्नुभयो अब म क्यासियर भइसकेपछि तपाईँको कति पर्सेन्ट ब्याज दिनुहुन्छ? अनि लेख्छौ, लेख्छ मात्रै, स्पेलिङ यस्तो छापा अक्षर छ, अङ्ग्रेजीमा एकदमै पर्फेक्ट उहाँ। अनि बोल्नुहुन्छ, अनि के तपाईँको ब्याज त राम्रो छैन होइन, एग्री जे होस् अलिकति भएन। अनि के कारणले भन्दाखेरि उहाँसँग त्यो भयो नि, उहाँ यति मजाले क्वेसन गर्नुभयो कि होइन, अब तुलनात्मक तरिकाले क्वेसन गर्नुभयो त्यो अब आफ्नो आफ्नो होइन उमा त्यो विषयमा। भनेपछि यस्तो पढेर यस्तो पनि हुने रहेछ, त्यो त थिँदै थियो। मलाई त्यो झिल्का चाहिँ त्यहाँबाट उत्पत्ति भएको, झिल्का भनेको मैले हिजो यति त्यो बहिनीहरूलाई ती साथीहरूलाई यस्तो हिंसा पनि मैले सामान्य बाल्यकालमा त्यो अबोध अवस्थामा हिंसा गरेँ, त्यो भनिसकेपछि त यस्तो पनि त हुने रहेछ नि त भन्ने अर्थमा मात्रै मैले ल्याएको। यो सम्पूर्ण बहिराको सम्पूर्ण पाठ होइन, मैले यहाँबाट नै हजुरहरूलाई अनुरोध गरेँ, एउटा सानो पाठ हो, यसका विविध पाठहरू छन्, विविध पाठहरू छन्। यो पछाडि आउला, किन भन्दा एकदमै थोरै लेख्ने कुराहरू यहाँहरूले पनि भन्नुभयो, थोरै विषयहरू यस्तो जो अपाङ्गता भएकाहरूमा लेखिन्छ, त्यो कारणले मैले त्यो लिएर आएको मात्रै हो। कति कुराहरू मैले अब कमजोरी मेरो छँदैछन् होइन। यहाँ अलिकति के अरे हाम्रो महेश पौडेल सरको कुरा चाहिँ त्यो अगाडि त्यो एउटा केटी देखिने साथ कसरी झस्याङ्ग भयो हुँदैन मैले त्यसलाई मात्र भने एकदम ढिलो भइसकेको छ कार्यक्रम हाम्रो अझ निर्धारित समयभन्दा। त्यो केटी भनेको परमेश चाहिँ को पहिलाको केटी प्रीति भन्ने केटी चाहिँ मरेको हुन्छ, त्यो घटनाको कारणले उसले त्यस्तै अनुहार देखेको छ। त्यो घटना मैले दोलखामा म एनजिओमा काम गर्दाखेरि मैले त्यस्तो घटना देखेको छु कि जस्तो उसको बुढी मऱ्यो अनि त्यस्तै केटी देखेपछि उसलाई बिहा गरेको छ कि, त्यस्तो घटनाहरू कतै कतै देखिन्छ। त्यो घटना मैले देखेँ यहाँ पनि त्यो परमेशले पूजालाई पहिला मरेको के अरे आफ्नो लभ हुन्छ नि त्यो केटी, ऊ मरिसकेको अनुहार देख्छ कि उसले ठक्क, अनि त्यही भएर जुरुको उठेको हो। त्यो मैले उहाँलाई भने। यो पढ्दै गइसकेपछि यहाँ मसिना पात्रहरू छन् जो मैले पनि उनीहरूलाई प्रयोग गरेको छु। जस्तो आदि खोलामा हामी दौडिन्छौँ खेल्छौँ होइन, त्यो एउटा रिता भन्ने पात्र छ, त्यो सानो बाल्यकालमा हामी कसरी उ गर्छौँ बालुवाकोमा खेल्छौँ होइन, त्यो आदि खोलासँग त्यो समग्र अब यहाँहरूले पढिसकेपछि नि समालोचकजीहरूले कडा दिइसक्नु भएको छ। अझ हजुरहरूले चाहिँ पाठकीय प्रतिक्रिया दिनुभयो भने म अझ स्ट्रङ भएर जान्छु होला जस्तो लागिरहेको छ मलाई, यो खुसी लागिरहेको छ। त्यसै गरी यो एउटा मैले भने 5 वर्ष चाहिँ लाग्यो, तर कति बिचबिचमा हामी रोक्यौँ पनि होला, समय सबै समय लाग्यो भनेर त भन्न सकिनँ त्यो, किन भन्दा त्यो वायत भनेको पनि हुन होइन त्यस्तो जस्तो लाग्छ। सुरुवात चाहिँ मेरो 59बाट हो होइन। कोसिस गरेँ मैले होस्टेलका बहिनीहरूलाई जो चाहिँ स्याङ्जामै पढेकाहरू पनि छन्, यहाँ पढेका होस्टेलका नक्सालका बहिनीहरूसँग अनि त्यहाँ गर्न रिसर्च गर्न खोजेँ। अब कति म किन भन्दाखेरि कान सुन्ने भइसकेको कारणले बोलीमा चाहिँ त्यति धेरै देखेको छैन। अनि एउटा पनि गुरुहरूले भन्नुभयो एउटा पनि आएन भने एकपटक दुईपटक आएको छ। अब जस्तो सङ्केतहरू दुई चार पटक चाहिँ आएको छ भने कति अब उ गर्नुभयो। जस्तो आमासँग उसले कसम खाँदा 1 2 3 भनेको हुन्छ कि म 1 2 3 म तिमीलाई बिहा गर्दिनँ होइन, म तिमीलाई पालेर बस्छु, मलाई त्यस्तो बुढोसँग अब जस्तो बिहाको प्रसङ्ग छ त्यो एउटा सामान्य सामान्य त्यस्तो आइरहेको छ होइन, त्यो एकदम सामान्य सामान्य आएको छ, त्यो गर्न सकिनँ होला, क्षमा चाहन्छु। यो एउटा पार्ट मात्रै भने मैले, यो एउटा पार्टको सानो टुक्रा मात्रै लिएको उहाँहरूको समस्याको। अनि एउटा के अरे नबोल्ने पात्रले पनि आफ्नो जीवनमा चाहिँ सङ्घर्ष गरेर यसरी पढ्दै जाँदो रहेछ। हिजोको 30 दशकको भनिसक्नुभयो नि, 30 दशकमा त यो साङ्केतिक भाषा छ भनेर मैले पनि त बुझ्थिनँ होला नि त, उहाँले कुरा आएको छ है, मैले यसलाई दोहोरो गर्नु हुँदैन पनि। त्यो साङ्केतिक भाषा मैले त्यति बेला त्यो बाल्यकालमा त उसले त्यही बुझेको हुन्छ नि, त्यही नै यहाँ पोखिएको छ। अनि त्यो भइहाल्यो। अरू म धेरै कुरा नगरौँ, यहाँहरूले नै पाठकीय प्रतिक्रियाहरू दिनुहुनेछ। समालोचना पाठकीय आजसम्म कल्पनाको थियो यो सञ्जीवनी, यहाँहरूको सामु यो चाहिँ आजबाट सार्वजनिक भएको छ। यहाँहरूको हातमा परिसकेपछि प्रतिक्रियाको लागि म एकदमै इच्छुक, या त्यो प्रतिक्रियाले मलाई चाहिँ अझ जागरुक बनाउनेछ। त्यसै सँगसँगै अब अन्तमा आज यस कार्यक्रममा आइदिनुभएका सम्पूर्ण साहित्य प्रेमी मनहरू यति खचाखच, जो चाहिँ परिपक्व अनुहारहरू देखिरहेको छु, जो साहित्यलाई मात्रै मन पराउने धेरै साथीहरू हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, त्यस्तै हाम्रो रमेश पौडेललाई आइराख्नु भएको छ। अनि म सबैको नाम लिन यति धेरै हुनुहुन्छ अहिले होइन, शिव सर सबैलाई म नाम लिन चाहिराखिनँ, किन भन्दाखेरि अनि हाम्रो रूपक डोटेल यहाँ सबै डबु सरहरू, म क्षमा प्रार्थी छु यो नाम लिन लाग्यो भने सबैले मलाई माया गरेर आइदिनु भएको छ। अनि कृषि विकास ब्याङ्क एडिबी परिवारै परिवार हुनुहुन्छ, केही साहित्यलाई मन पराउने साथीहरू सरहरू आइदिनु भएको छ, एकदमै खुसी लागेको छ यो उत्साह जुन दिनुभयो, हार्दिक हार्दिक धन्यवाद। त्यसै गरी भुवनेरी बुवा, अघि पनि मैले नाम लिएँ, उहाँले मलाई यस्तो अवस्थामा कि हिजो मात्रै सरकार परिवर्तन भएछ, न्युजको लागि पनि ल्याउन गाह्रो भयो कि आज होइन, कति साथीहरू त्यसरी भयो, यस्तो च्यापबाट मैले हेमजीलाई भन्थेँ मेरो पो उल्झन हुनुपर्ने यो पुस्तकको नाम जस्तो मलाई त्यस्तो लागेको हेमजीलाई सम्झिँदाखेरि। तर उल्झन यो शिशु जन्माउन जसलाई पनि पीडा हुन्छ, मलाई पीडा पर्दाखेरि मलाई धेरै पढे जस्तो हुन्छ, हजुरलाई पर्दाखेरि हजुरलाई परे जस्तो हुन्छ, त्यही पीडा हो यो सबैलाई पर्छ नै होइन। अनि त्यस्तै दिप साजी आउनु भएको छ उहाँहरू, अनि गङ्गा दिदीहरू सबैलाई मैले क्षमा प्रार्थी छु, मैले नाम लिन सकिनँ, यति हौसला। अनि सन सिटी परिवार आउनु भएको छ हामीसँगै बसेको। अनि आजको खम्बाको रूपमा सन्तोष सर डिजाइनर हुनुहुन्छ मेन होइन, उहाँको एकदम राम्रो डिजाइनरहरू जे होस् डिजाइनहरू आइरहेको छ। उहाँ र बुवा हुनुहुन्छ, उहाँहरूको खम्बाको रूपमा मात्रै आज आउन सकेको, किन भन्दाखेरि इमर्जेन्सी प्रकाशन जो गार्जियन हुनुपर्ने मेरो अगाडि यहाँ अहिले हुनुपर्ने, उहाँबाटै सबै सञ्चार हुनुपर्ने, सबै हुनुपर्ने, उहाँहरू हामी मिलेर यो यतिको माहौल बनाउन सकेका छौँ, कोसिस गरेका छौँ। प्रकाशकलाई पनि धेरै धेरै धन्यवाद। उहाँको बिरामी काका बिरामी भएर एकदमै सिरियस भएर झ्यापै जानु परेपछि त अनि सम्बन्धै बाहिर हुनुहुन्छ, अझ देश बाहिर के हालत भयो होला, यस्तो यस्तो माहौल भेटिराखेको छु, एकदमै खुसी लागेको छ। त्यस्तै तर्कना बहिनी जसले पहिल्यैबाट हामी सहकार्य गऱ्यौँ, यो राम्रो प्रस्तुति गरेर एउटा कार्यक्रमलाई एक ढिक्कामा ल्याउनु भएको छ। धन्यवाद, धन्यवाद सम्पूर्ण सम्पूर्ण मनहरूमा धन्यवाद। Thank you, thank you, thank you so much. सँगसँगै म अलिकति भनिहालेँ, मैले यहाँ नाम लिनै पर्छ, मैले अघि लिइसकेँ, मेरो हस्बेन्ड इन्जिनियर लक्ष्मीराज श्रेष्ठ, उहाँको प्रेरणाले उहाँले म त्यस्तो सहयोगी हुन हो, महेश सरले भन्नुभएको एकदमै हो, त्यस्तो सहयोगीबाट आइराख्नु भएको छ अनि यस्तो लेख्नुभयो भनेरै भन्नुभएको छ। यो पीडा, यथार्थ पीडाहरू पनि मैले लेखेको छु, जे छ त्यसलाई उजागर गर्ने कोसिस गरेको छु। सङ्घर्षशील आवाजविहीन केटी पनि बनाएको छु, किन जब गर्छ उसले यहाँ आएर यो होइन कलेजमा पढ्छ, त्यो भइहाल्यो। अनि मैले हस्बेन्डलाई जोड्न खोजेँ, परिवारलाई जोड्न खोजेँ, मेरा माहरू आउनु भएको छ, अनि भाइहरू आउनुभएको छ, त्यो भाइहरूदेखि लिएर सम्पूर्ण बहिनीहरू। अनि हस्बेन्डले चाहिँ तिमी केही गर गर भनिसकेपछि आज नै होइन, अब त्यो एउटा उत्साह तरिकाले त्यो अक्षय कोष सञ्चालन गर्छु। उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले त्यो स्याङ्जामा पनि गर्न सक्छौँ, यहाँ पनि गर्न सक्छौँ। गङ्गा दिदी हुँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद सम्पूर्ण मनहरूमा। मैले उहाँलाई नाम मात्रै सम्झन सक्छु। त्यस्तै गरी पल पल यस्तो हुने रहेछ। बच्चाहरू आजकलको बच्चाहरू यति क्रिएटिभ छन् नि, मैले बच्चाको नाम राखिनँ मेरो बुकमा होइन, त्यो एउटा उदाहरण मात्रै, बच्चाको नाम राखिनँ। अनि त्यस पछाडि उसले पुस्तक हेऱ्यो, मेरो नाम खै त हजुरको रगतको नाम नलेख्ने भनेर भन्ने। मेरो पल पल श्रेष्ठ छोरी उठ्दिनु होला, उहाँलाई मैले बाल्यकालको त्यो उहरू चाहिँ बढी दिन सकेको छैन यो लेख्ने र गर्ने कारणले होइन। एकदमै हृदयदेखि धन्यवाद। र यो सम्भवतः अघिको अक्षय कोष म एउटा सानो पृष्ठभूमि एकदम उ गरिसकेँ मैले। म एकदमै नपढ्ने मान्छे, मलाई मेरो आमाले यसरी कलम समाति पढाउनु पर्ने, अनि ट्युसन पढाउने, ककाकीबाटै ट्युसन पढाइदिने, अनि ट्युसन पढाइसकेपछि नि म भागेर हिँड्दिनँ, ट्युसन पढ्न पठाउने 50 रुपियाँ लाग्थ्यो, पठाउने बाहिरैबाट निस्केर हिँड्ने। मेरो आमा, मेरो बुवा त बाहिर होइन, आर्मी नै हुनुहुन्छ, इन्डियन आर्मी। अनि उहाँले आफूसँगै राखेर घोटाएर म मात्रै यतिको भएको। त्यसै कारणले यो सम्भवतः अक्षय कोष आमाको नाममा पनि हुनसक्छ, आमाको नाम राखेर पनि गर्न सक्छु म त्यो। यहाँहरूलाई यति ठाउँमा पुगेको मेरो मानकुमारी आमाको नाम दिन चाहन्छु, बिर्सेको भएको कारणले मानकुमारी श्रेष्ठको नाम दिन चाहन्छु। हुन्छ, thank you, thank you so much सम्पूर्ण।